पर ऊ पर त्यो वाइट देखिराख्नु भएको छ नि, त्यही झर्दै गरेको है। हामी थोरै हिँड्नुपर्छ यसरी। सो हामीहरू यसरी सुज लगाएर आएको छौँ। अब हिल्स लगायो भने त भइहाल्छ है। यहाँ चाहिँ अलिकति डर लाग्दो पनि छ, अलिक जङ्गल छ नि त। पहिरो, ओइ साँच्ची पहिरो पो जान्छ त यार। यति बेला आयो अन्त। यहाँ चाहिँ ओडारमा छिर्दै हुनुहुन्छ ज्योतिजी। यस्तो ओडार छ। उसलाई पुरा यो ठाउँहरू देखेर चाहिँ यहीँ ओछ्यान लाएर बेड लाएर सुत्नु मन लागिसक्यो अरे। डर आएको छ।
गाइज, हामी चाहिँ नमस्ते झरना पुग्न लागेको छौँ। हामी चाहिँ टिफिन केक खाँदैछौँ, भोक पनि लाग्यो। हाम्रो रेखा म्याडमलाई चाहिँ यति भोक लाग्छ होइन खाने बेलामा। अघि मैले भिडियो खिचौँ भनेको उसलाई
यत्रो लामो बाटो होइन स्कुटीमा बोकेर ल्याएको, यत्रो 50-60 केजीको मान्छेलाई, अनि मलाई भोक लाग्दैन त होइन?
स्कुटीले बोकेको हो नि त होइन गाइस, कहाँ हो रेखाले बोकेको?
मैले बोकेको नि। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै मान्छे आउँदो रहेछ है यस्तो टाइममा पनि। हामी मात्रै होला भनेको त। त्यही हो, आज एकदमै इन्जोय भइरहेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ प्लिज कमेन्ट बिलो। आऊ आऊ त ल। यस्तो उकालो छ है ज्योति, यता हेर त। अब यो सिँढीमा हिँड्नु सक्छ कि सक्दैन है। ज्योति चाहिँ फर्स्ट टाइम हो यस्तो अलिकति पहाडतिर हिँडेको चाहिँ उसको। सो थाहा छैन। तपाईँहरू पनि नमस्ते झर्नै जानुभएको हो? हो, म चाहिँ रेखा लिम्बूको युट्युब च्यानलमा देखिनुहुन्छ है तपाईँहरू पनि पछाडि ब्यागहरू। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? धनकुटाबाट? यो नमस्ते झरना हेर्नै आउनुभएको हो? ए ल, यहाँ त ल कपालहरूको खिचिदियो भने त मार्छ होला है, लुकेर आएको होला, नखिचिदिउँ है। कुद्यो ज्योति कुद्यो, टिकटकको लागि भिडियो बनाइदिनु पर्ने अरे, माथिबाट कुद्दै आउँछ अरे। हिरोनी देखिनु भयो तपाईँ। आऊ। ए धन्न ज्योतिले त्यहाँ सर्ट त्यहाँ राखिरहेको थियो कि फोटो खिच्ने धुनमा, बिर्सिन्छ होला भने त बिर्सेन है। अघि त ओछ्यान लाएर सुत्ने भन्दै थियो त,
त्यो भन
थाक्यो अहिले?
भ्लगमा भन न।
भ्लगमै भनिरहेको छ नि त। थाकेको हो तिमी?
म त एकदम थाकेर अक्सिजन कम भइसक्यो न।
यस्ता यस्ता हुन्छ, यति बाटो पनि हिँड्न नसक्ने। अघि बिहान सुँगुरको मासु र भात खाएको निकाल्नु परेन। पछि पुरा टायर्ड भइसक्यो अरे हिँड्न नसकेर। गाह्रो हो। अघि त अनि मलाई त यो ठाउँ देखेर त स्वर्ग जस्तो लाग्यो, यहीँनिर एउटा बिस्तारा बनाएर सुत्छु भन्दै थियो त।
अहिले पनि त्यस्तो लागिरहेछ, तर उकालो चढ्दाखेरि चाहिँ एकदमै एक्सर्साइज भएको जस्तो फिल भइरहेछ कि।
अँ ए अँ, कुरा मिलाउनु पऱ्यो है अब। ओ my God, यहाँ त हिमाल जस्तै अर्को यस्तरी हिँड्नुपर्छ है गाइस। यहाँ चाहिँ जङ्गलमा मच्छरहरू के के हुन्छ हुन्छ, मान्छेहरू कति आउँदो रहेछन्। ओ my God, यहाँ त खाएकोहरू नि सबै निस्किहाल्यो नि फेरि। थाक्यो, मरगेले हम मरगेले।
अब यस्तो दुःख गरेर यो भ्लग बनाएको छ है। अब एडिट गर्नु उस्तै टाइम लाग्छ, तर तपाईँहरू जसले यो भिडियो हेरिराख्नु भएको छ, हेरेर पनि भ्लग मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु हुन्न क्या हो। भ्यू चाहिँ 150 250K सम्म पुगेको छ एक दुईवटा भिडियो, तर सब्सक्राइबर चाहिँ भर्खर 26K ए 23K मात्रै हुँदैछ। कहिले 30K हुन्छ। Oh my God, थाक्यो यार। प्लिज तपाईँले पनि हेर्दै हुनुहुन्छ तर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु। मर्केले। यो थाक्नुको रिजन चाहिँ अब जिरो एक्सर्साइज है, लकडाउनले गरेर घरमै बस्यो, खायो, सुत्यो, अनि त्यही तलमाथि र तलमाथि तलमुनि तलमाथि गऱ्यो, अनि त्यो भएर यो सास बढेको रिजन चाहिँ, नत्र म यति हिँड्दा त केही पनि हुँदैन थियो पहिला। बुढेसकालले छुएछ ज्योति, बुढेसकालले छुएछ है। ओ my God, ज्योतिले खै झर्ना भन्दैछ, अघि मैले भन्दै थिएँ नि, अझै आधी घन्टा लाग्छ है।
झर्ना अझै कहाँ छ नि, अझै माथि छ। लाग्छ नि हौ, लाग्छ है।
है।
ए हेल्थ हामी भन्नु होला है।
अब 25 मिनट लाग्छ, धेरै होइन ज्योति? 25 मिनट हिँड्दै हिँड्दै जाँदा एक्सर्साइज हुन्छ नि त ज्योति, अलिअलि हिँड्नु परेर। अब हामी पुग्न लाग्यौँ है गाइस। मेरो साथीलाई चाहिँ बोक्नुपर्ने अवस्था भइरहेछ। ऊ अब काठमाडौँमा बस्ने मान्छे, कहिल्यै भिरपाखा नहिँडेको मान्छे, गाह्रो भइहाल्छ नि होइन। गाइस हेर, नमस्ते झर्ना, यही है। अब अझै उता भित्र गयो भने ठुलो देखिन्छ। ठगिदिएको क्या, आधी घन्टा लाग्छ भने धन्नै बिहोस्। अलिकति यहाँनिर चाहिँ पहिरो जाने सम्भावना छ है फेरि, यस्तो छ हेर्नुहोस्। नमस्ते झर्ना, डर लाग्दो पो छ त यहाँ। अम्बो ओइ, यता डर लाग्दो छ यार, ओभर ठुलो भएछ यार, ओभर ठुलो भएछ नि त, बढेछ नि त। अनि अब तलतिर खिच्नुपर्छ होला, डर पो लाग्छ त मलाई चाहिँ। ओ my God, कस्तो डेन्जर छ है यहाँ बाटो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो मोबाइल खस्यो भने एकैचोटि तल पुग्छ, र पनि म भ्लग बनाइरहेको छु। थाक्यो ज्योति, र आओ आओ जल्दी आओ। ओ my God, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। झर्ना देखेर कत्रो ठुलो बढेको, कत्रो ठुलो भएको हेर न। ओ my God, कत्रो ठुलो झर्ना भएको। आया, यहाँ सामान राख्छौँ ल अब। तल राख्नु न, हेर त उहाँ कहाँ तल? अँ, त्यतै राख्नु होला है यता। हामी यता यो अलिक यहाँ डेन्जर छ। पानी पनि यहाँसम्म भेट्छ नि, कसरी भिज्ने? ओ my God, पानी त यहाँसम्म भेट्दो रहेछ हामीलाई त नि। ओहो, बस बस बस।
एक्सपेक्टेसन भर्सेस के रियालिटी है यो चाहिँ। बसेको छ। उता फर्क्यौँ न, तल फर्क्यौँ न। यता हेर, भिडियो भिडियो यता हेर। फाइनली आयौँ हामी यहाँनिर। तिमी यता आऊ न, यता हेर, यता आऊ। यता हेर त। क्यामेराले पनि खिच्न गाह्रो भइरहेछ है यहाँनिर धेरै पानी भएर। भएन यस्तो। आऊ। यता हेर, उता हेर, उता हेर। यता आऊ, यता आऊ, यता आऊ। यस्तो डर लाग्छ है, तिमी अलिकति आऊ न। आऊ। यता हेर। एउटा सेक्सी फोटो खिच्यो न। अब तपाईँहरू जानुभएको कस्तो भयो? मजा भयो? अब सब लुगा भिजिरहेको छ है। ल है, बहिनी तपाईँहरूलाई कस्तो लाग्यो नमस्ते झरना? रमाइलो, दामी। नमस्ते झरना। यहाँ चाहिँ दाजु बहिनी आउनुभएछ। हजुर, सब भिज्यो है, सब भिज्यो। अब हामी गएको गाइस, टु मच भयो है, त्यही भएर सुज बोक्छु म, ब्यागहरू बोकेर सब भिजिरहेछौँ है। बाई बाई, नमस्ते झरना। हामी गएको है अब। ओ my God, केही त छोडिनँ मलाई है, केही छोडिनँ मलाई नि त। ज्योति चाहिँ घर जाँदैछ यसरी बेहाला। हामी घर फर्किएको यस्तो हुन्छ घर फर्किँदा। यहाँनिर खाली खुट्टा, खुट्टा दुखेर मरे।
यहाँ त लाउनु पर्छ त्यो चप्पल हेर।
अँ कति छ अब लाउनुपर्छ, लाम्नु यहाँनिर।
यही लाउनु हो।
अब चाहिँ हामी घर फर्केको गाइस, पुरै लुगाहरू भिजिरहेको।
हामी त पुरै इन्जोय गऱ्यौँ है। हामीले चाहिँ यहाँ आएर ज्योतिले त ड्रेस पनि चेन्ज गरिसकेको छ है गाइस। ड्रेस पनि चेन्ज गरेको छ, म चाहिँ ड्रेस चेन्ज गर्दिनँ, सबै भिजिरहेको छ, के चेन्ज गर्ने। अब पिनास रोगी हो म चाहिँ, अब झन् अब चिसो लागेर ढिलो हुने भयो। कस्तो लाग्यो गाइस आजको भ्लग? यस्तो यस्तो धेरै इन्जोय गऱ्यौँ, यस्तो धेरै रमाइलो भयो है। अब कुरै नगर्नु है ज्योति, यस्तो धेरै रमाइलो भयो।
एकदमै रमाइलो भएको छ, हामीले एकदम रमाइलो गरेको छौँ। र I hope तपाईँहरूले पनि भिडियो मन पराइदिनुहुन्छ होला। र यदि रेखाको च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब एन्ड लाइक।
अनि हामी चाहिँ यहाँनिर लाइभ भिडियो तपाईँहरूलाई देखाइरहेको छौँ। हजुरहरूले के गर्नु आँट्नु भएको यहाँ? किन आगो फुक्नु आँट्नु भएको? अनि तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले यहाँ? ए बाख्राहरू कहाँबाट ल्याउनुहुन्छ यो बाख्राहरू? अनि माथिबाट यहाँ घाँसहरू खुवाउनुको लागि? ए अनि यो यहाँ बाल्नु भयो भने अरूतिर पनि टोक्दैन मसीले? ए ल, नयाँ कुरा सिक्यौँ है गाइस। यसरी यो जङ्गलमा चाहिँ आगो बाल्यो भने मसीले टोक्दैन अरे। नयाँ कुरा सिकेँ मैले चाहिँ। केले खाँदैछ, जुगाले खाँदैछ कि केले खाँदैछ थाहा छैन यार मलाई, तर अब टोकिरहेको छ, यत्रो फुलिरहेको अरे क्या जुगा त भरे। हामी चाहिँ घर जाँदैछौँ। हामी सबैभन्दा लास्ट फर्किने पार्टीमा छौँ। कति बज्यो अहिले हेर त?
5:30।
आम्मामा, 5:30 भइसकेछ।
5:30 भइसकेको छ।
हाम्रो सब खाएको ओरेको सब घटिसक्यो उफ्रेर उफ्रेर है। भोक लागिसक्यो। खै बिस्कुट खाऊ?
त्यसको हेर न, रेखाको बिस्कुट।
बिस्कुट त्यही भएर कहीँ हिँडेको जस्तो लाग्यो यार।
खै खोलेर हेर्नु, केही भएको होला नि। त्यति साह्रो प्रशस्त आउँदैन बहिनी त्यो, होइन, त्यो बगेर आउनु मात्रै आउँछ। त्यो नराम्रो आउँछ, त्यो फेरि नराम्रो खुन खान्छ अरे।
अँ त्यो त हो, तर पनि डर लाग्छ नि।
कसको?
हजुर हो, हजुर हो,
ए धरानको नि होइन?
हजुर
मेरोमा एड हुनुहुन्छ नि जहिले, म लाइक गरिदिन्छु तपाईँलाई।
हो र, thank you.
अँ, अस्ति नै मैले त्यहाँ गर्दै गर्दा पनि देखेको थिएँ, यस्तो राम्रो राम्रो गर्नुहुन्छ नि।
ए हो र,
अँ,
बेइज्जत हुन्छ। रेखा लिम्बू छ। हस्
मेरोमा छ, मेरोमा एड छ, उयो गरेर।
ल ल ल। ए होइन, किन डराउनु, मैले खाँदिनँ त, किन डराउनु?
सेलिब्रेटीलाई बोलाउँदाखेरि
अँ दुईजना मात्रै
त्यो लुगा भने के गर्नु त नि?
हुन्छ। ल है, हस् हुन्छ, बाई बाई। हस् हुन्छ, फेरि फेरि त भेटै हुँदैन होला भाइहरूसँग। सफा सुग्घर भएर बस्ने फेरि फेरि आउँदा। हँसाउने रहेछ भाइहरूले। के गर्छ है यस्तो गरेर मैले चाहिँ पहिला के गर्थेँ भने यस्तो डुङ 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 सबै देख्यो हो। है
अब चाहिँ हामी जाँदैछौँ नमस्ते झरनाको चोटो भ्लगपछि घर फर्किँदैछौँ।
अब घर फर्किँदैछौँ। अब चाहिँ हामी धरान गएर भेट्छौँ तपाईँहरूलाई। खाजा के खाने तिमी बाटोमा?
खाजा केही नखाने बरु।
कटहर किन्दै जानुपर्छ होला है। यहाँनिर कटहर किन्नलाई यहीँनिरको अब अर्ग्यानिक भनेर हो, यहीँको लग्नु लागेको। तर कटहर त एकदम ठुलो ठुलो छ ज्योति, यत्रो ठुलो त।
ऊ त सानो लैजाऊ न, उता परपट्टिको
हजुर काँचो छ अहिले खानुलाई?
पाकेको होइन।
होइन, खानुलाई त मिल्दैन। के पो राखेर खानु मिल्छ।
ए होइन, आजै खानुलाई नि। ल ल ल होस् अब। पाएको छ कसरी हो यो? 100 रुपियाँ गोटा? कुन लगौँ, यही लगौँ ल। 100 रुपियाँ गोटा अरे गाइस यो।
लोकल अर्ग्यानिक। अनि यो त किरा परेको जस्तै छ त यहाँ त, कुहेको हुँदैन?
खोइ त हुँदैन होला हौ त।
हुँदैन होला,
पाकेको भन्छ यो।
पाक्यो हो यो त, डल्लो छ हौ, नखाऊ त भन्छ नि। यो लगाउनु त म आफै दिन्छु है 50। यहाँ मसँग चेन छ हौ, मसँग चेन छ क्या, बाँच्नु हौ न। फेरि हेर्नुहोस् गाइस, यहाँ ज्योतिले पेमेन्ट गर्दैछ 1000 रुपियाँ डरलङ। यहाँ लोकल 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 लोकल, यो के भन्छ, भुइँ कटहर। हेर्नुहोस् हेर्नुहोस्, रुख कटहर, ए रुख कटहर पो भन्छ त यसलाई त है।
रुख कटहर
भुइँ कटहर त कस्तो पो हुन्छ?
भुइँमा हुने।
ए पाइनएप्पल पो त है। सानो भाइले।
ल
हजुर मेरो युट्युब रेखा लिम्बू छ, ल आऊ यहाँ हेर, मेरो युट्युबमा तिमीलाई देख्छ। यता हेर न, यता हेर न, के
होस्, मेरो छ।
आऊ फेरि सोधै सोधै फेरि
छ तिम्रो भन त?
मेरो क्रियाटिभिटी
रिजन के छ? रिजन के छ अरे?
चौधरी छ अरे।
क्रिजन, क्रिजन चौधरी।
चौधरी।
अनि लिम्बू राई जस्तो छौ त तिमी त। ए हो, ए त्यही भएर आमापट्टि गएछ।
भरे दिल्ली गयो भने के गर्नु अनि?
अबै त्यत्तिकै दिनुभएको? ला
केमा है?
धन्यवाद। म डिकीमा हाल्छु, डिकीमा, यहाँ डिकीमा ऊ छ कि। ल यो एउटा त फ्रीमा दिनुभयो हामीलाई, thank you.
मलाई टिप्छ भने त्यहाँ ल्याउँदा हुन्छ।
अँ छ छ, यो झोला निकाल्ने अनि यो हाल्ने, दुइटै हाल्ने, बोक्नु पनि गाह्रो हुन्छ नि त। होइन होइन,